आठकाण्ड रामायण, किष्किन्धाकाण्ड, सुग्रीवसँग भेट। जसै मुक्त भई गइन्ती सबरी, सब बात सुनि राम पनि, जान्छु आज मरिष्यमुख गिरीमा सुग्रीव भेट्छु भनी। जान्थ्या कोषभरिको तलाउ मिलिगो पम्पा भन्याको पनि, चिन्या श्री रघुनाथले सबरीले यही हो भन्याको भनी। माछा कच्छप चल्दछन् कमलको सब गिर्छ केसर तहाँ, केसरले जब छोपियो पनि भन्या देखिन्छ जल पो कहाँ। नीला लाल सफेद कमल पनि अनेक रङका भयाका ता, बोल्छन् हाँस चकोर सारसहरू लाटा कुस्यारा जहाँ। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल, निर्मलदेखि बहुत प्रसन्न हुनुभो लाग्यो र साह्रै असल। थोडा जल पनि पान गरी सकल वन हेर्थ्या जगन्नाथ तहाँ, देख्या सुग्रीवले डराएर नजर लाया प्रभु छन् जहाँ। बालीको छल हो भन्या बुझी तहाँ हातले इसारा दिया, औरै कोही रयाछ सज्जन भन्या हेरेर हाँसी लिया। ब्राह्मणको लडिका बनेर हनुमान जाउती को हुन् कहाँ, जान्छन् क्या मनमा छ सब वरिपरि हेरेर डुल्छन् तहाँ। सुग्रीवले हनुमानलाई जब यो हुकुम दिया जाऊ भनी, ब्राह्मणको लडिका बनेर हनुमान रामका हजुरमा पनि। पहुँची पाठसित बिन्ती पारी सब काम सोध्या प्रभुको जसै, विस्तार नाम र कामको प्रभुजीले खुस भई बताया तसै। सुग्रीवको हनुमानले पनि ता विस्तार बिन्ती गर्या, बोकु श्री रघुनाथलाई भनी फेर आफ्नो स्वरूप झट्ट धर्या। राम लक्ष्मण कन बोकी जल्दी हनुमान सुग्रीवका पासमा पहुँचाउ र रघुनाथलाई भनी खुब कुद्दा ती आकाशमा। जल्दी पर्वतका उपर पुगी गया, छाया बिसे राम रया, सुग्रीवलाई खबर दिन कन तहाँ जल्दी हनुमान गया। विस्तार पाएर आई सुग्रीवजीले दर्शन प्रभुको गर्या, हाँगा कोमल भाँची आसन दिया आनन्द सागर पर्या। आसन सुग्रीवलाई लक्ष्मणजीले दिया हनुमानले, लक्ष्मणजी कन बस्न आसन दिया ताही ठुला मानले। सब वृत्तान्त बताई लक्ष्मणजीले विस्तार सुनाया जसै, सीता जुन गहना खसाली गइथिन् हाजिर गराया तसै। राम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा जान्थिन् सब गहना फुकालिकन त हाम्रा यसै पासमा। गिर्न्या पाठसित पो खसाली ती गइन् चिनिन याही थिया, कसका हुन् यही चिनी बक्सनु हवोस् यही हो हजुरमा दिया। यति बिन्ती गरी दिया ती गहना देख्या प्रभुले पनि चिन्या सब गहना र शोक बहुत भो हामीरी सीता भनी। रोया छाती विषे धर्या र गहना नाना विलापले जसै लक्ष्मण सुग्रीवले ता प्रभुजीको दिल खुस गराया तसै। हे नाथ रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउँला हजुरमा त्यो दुष्ट जाला कहाँ। यति बिन्ती ताती सुग्रीवजीले रामका हजुरमा गर्या, बोल्या श्री हनुमानले पनि तहाँ अग्नि त साक्षी धर्या। अग्नि साक्षी धरेर सुग्रीवजीले राम थै मित्यारी गरी वहाँ जोरी सखा भई नजिकमा सुग्रीव बस्या त्यस घरी। सुग्रीवले ताई बिन्ती बात पनि गर्या, हे नाथ फजिती सही बालीका डरले बहुत दिन बित्या यसै जग्गामा रही। यहाँ बाली त आउँदैन छ सराप मातङ्गजीको रपो, पाया बसन नै भन्या मकन त कसले बचाउँदथ्यो। बालीको बल बिन्ती गर्छु अहिले जसदेखि सब डर्दछन्, कस्तै वीर हौन् लड्या पनि भन्या लड्न्या सबै मर्दछन्। ठुलो वीरमय पुत्र राक्षस थियो माया बिना थियो, बालीसित लडाई गर्न भनी त्यो आयो र हाँक खोप दियो। बालीले पनि दौडी गइकन तहाँ हान्यो मुठीले जसै, बाधा पाई डराई भागी गयो लाग्यो पछाडि तसै। बालीका पछि लागि मै पनि गया राक्षस गुफामा गयो, ढोकामा त मलाई राखी रिसले फेर भित्र जाँदो भयो। महिना दिन बिति गई गयो त पनि त्यो फर्केन बाली जसै, साह्रै दिक मथिया कसो गरौँ भनी आयो रगत पो तसै। लौ बाली त मरेछ हेरी रगतै आयो गुफादेखि त, मैलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जामता। यस्तो बुद्धि भयो र पत्थर ठुलो लाया र गुफा थुन्या, फर्की आउन मन गर्या पनि सहज निस्किन सक्नु हुन्या। यस्ता पाठसित खोप थुन्या र मा फिर्या बाली मर्या लौ भनी विस्तार सबती सुनाउँदा मकन त राजा बनाया पनि। राजा भइकन राज्य भोग पनि गर्या केही दिनपछि बाली त राक्षस मारी फिरेर दाखिल भयो रिसाई मै माथि त। उस दिनदेखि डराए यही मरया मेरी त पत्नी पनि बल जफतीसित भोग गर्छ गरौँ क्या पुग्दैन जोर तै पनि। यहाँ आउन सक भया यही पनि आएर मार्न्या थियो, पापको क्या डर मान्छ त्यो र बलले जसले बुहारी लियो।
साह्रै दुखी भएर सुग्रीवजीले बिन्ती गर्याको सुनि सुग्रीवको अब दुःख हर्दछु भनी अन्तस्करणले गुनी। खातिर श्री प्रभुले गर्या सुन सके त्यो बाली मारिया तिम्रो राज्य गराउला अब उपर जोर चल्छ त्यसको कहाँ। यस्तो सत्य वचन सुन्या प्रभुजीको शङ्का पर्यो तैपनि सक्छन् क्या तब बाली मार्न कन त ठुलो छ बाली भनी। बालीलाई बहुत वीर बुझी तहाँ रामका अगाडि सरी बालीको अघिको पराक्रम कया बिल्कुल विस्तार गरी। एक दिन दुन्दुभी नाम राक्षस ठुलो आयो र हाँक खोप दियो। बालीले सहजै निमोठिकन शिर छुट्याई हातमा लियो। सोही फ्याँकिदिँदा यहाँ गिरी गयो चार कोस जग्गामा जसै छिटा पर्न गयो बहुत रगतका ऋषि रिसाया तसै। बालीलाई सराप दिया अब यहाँ आइस भन्या तै पनि शिर छुट्टा भई पृथ्वीमा गिरी गयास जस्तै गिर्यो यो भनी। यो मालुम त मलाई सब अघि थियो सो जानी यहाँ रया उसलाई पनि यो छ याद तब म त्यस वीरदेखि बाँच्दो भया। सोही शिर जतक छ पर्वत सरी यो फ्याँक्न सक्नु भया बाली मार्न समर्थ ताई चिनुला मेरा त सेखी गया। यी बात सुग्रीवका सुनि झलक दिउँ यिनलाई भन्या भयो फ्याँक्या शिर ताई पाउका गोलीले 40 कोस तक गयो। देख्या सुग्रीवले तथापि मनमा शङ्का त फेरि रह्यो सक्छन् क्या तब बाली मार्न कन त ठुलो छ भन्या भयो। सात ताल वृक्ष यी छन् एक सरले छेड्छन् त मार्छन् भनी सुग्रीवका मनमा भयो र यी कुरा सब थोक सुनाया पनि। सुग्रीवका मनमा भयो र यी कुरा सब थोक सुनाया पनि। हे नाथ बिन्ती म गर्दछु अरू पनि यस्तो छ बाली भनी यही शिरकन फ्याँकी मात्र मनले मानेन विश्वास पनि। बालीले यही ताल वृक्ष कनता बुटै बराबर गनी हल्लाएर खसालिदिन्छ जति छन् सम्पूर्ण पत्ता पनि। यी ताल वृक्ष पनि यहाँ हजुरले एक बाण अहिले धरी सबमा छिद्र गराई बक्सनु हवोस् बुझ्न्या छ मन खुप गरी। यति बिन्ती तहाँ ती सुग्रीवजीले राम थै जसै ता गर्या रामजीले पनि लौ भनेर खुसीले हातमा धनुष बाण धर्या। बाण फ्याँक्या प्रभुले वेगसित गयो सात ताल भेदन गरी पर्वत भूमि समेत बिदारी परगो सामने सफा चट गरी। ठोकरैमा फेरि आई बाण जब पर्यो सुग्रीवजी छक्क पर्या साक्षात श्रीपति हुन् भनी चिनी तहाँ रामको स्तुति खुब गर्या। हे नाथ बल चिने अहो सकलका आत्मा जगन्नाथ भनी, मायादेखि फरक भयो अब त मन लाग्दैन माया पनि। क्या गर्छु अब पुत्र दार धनले सम्पूर्ण यी दूर हौन्, मेरा सब दश इन्द्रिय हजुरका सब सेवा टहलमा रहुन्। यही पाठले जब ता गर्या स्तुति तहाँ सुग्रीवको सो सुनि, यो ज्ञान आज नदिउँ भनी प्रभुजीले अन्तस्करणले गुनी। मायाले अनि मोह पारी रघुनाथ हाँस्या र बोल्या जसै, सुग्रीव मोह भया वचन सुनि तहाँ उ ज्ञान बिर्स्या तसै। बालीको वध र राम बाली संवाद। हे सुग्रीव सखे मलाई दुनियाँ भन्नन् मित्यारी गरी, कुन चिज सुग्रीवलाई दिकन गया आपत्ति तिनका हरि। यो लोकको अपवाद म मेट्छु अब त बाली छ अहिले जहाँ, ताहाँ गइकन हाक देऊ तिमीले त्यसलाई मार्छु यहाँ। अहिले राज्य गराउँछु भनी तहाँ रामको हुकुम भो जसै, सुग्रीव खुसी भया र बालिकन खुब हाँक्या वचनले तसै। किष्किन्धापुरीका नजिक वनमा आएर हाँक खुप गरी, सुग्रीवजी जब तारया बुझी खबर बाली छुट्यो त्यस घरी। बाली सुग्रीवको लडाइँ पनि भो, सुग्रीव एक क्षण लड्या सकथ्या सुग्रीवले कहाँ सहजमा बाली बिरैले धड्या। बाण छोडिकन बालीलाई अब त मार्नन् प्रभुले भनी, एक क्षण ती यही आशाले टिकी गया गुस्सा दिँदामा पनि। बाली सुग्रीवको दुरुस्त अनुहार एकदेखि रामले जसै, बाण थाम्या टिकिसक्नु मुस्किल भई सुग्रीव भाग्या तसै। पहुँच्या श्री रघुनाथका हजुरमा काम्दै र छात्दै रगत, बल तोडिकन बालीले हरिलियो एक देह पहुँच्यो भगत। सुग्रीवले ताही बिन्ती खुपसित गर्या, हे नाथ मलाई यहाँ मार्नैको यदि मन छ पो पनि भन्या जोर चल्छ मेरो कहाँ। आफैले यही मारी बक्सनु हवोस् ख्वामी त हजुरले पनि, शत्रुलाई लगाई मार्न त उचित हो क्या सखाओ भनी। सुग्रीवका यी वचन सुनि गहभरि आँसु प्रभुले धर्या, सुग्रीवजी कन अङ्कमाल गरी खुब खातिर प्रभुले गर्या। हे सुग्रीव सखे दुरुस्त अनुहार एकदेखि शङ्का भयो, मर्नन मित्र भनेर पो डर हुँदा बाँचेर बाली गयो। चिनो देह विषे धरेर अहिले जाऊ र हाक देऊ फेर, बालीलाई म मारिदिन्छु सहजै लाग्दैन अहिले त बेर। यस्ता बात गरी खुब शपथ पनि गर्या सुग्रीवको मनभरि, आज्ञा लक्ष्मणलाई बक्सनु भयो फुल ल्याऊ माला धरी। सो माला पहिराई भाइ तिमीले जल्दी पठाऊ तहाँ। हाँक देउन् अब बालीलाई अहिले मार्छु म छोड्छु कहाँ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ माला लगाइदिया। त्यो माला पहिरेर सुग्रीव गया बाली जहाँ वीर थिया। बालीलाई सुनाई हाँक बहुत दी सुग्रीव बस्या थ्या जसै। बालीले पनि शब्द सुग्रीवजीको सुन्यो र उठ्यो तसै। आश्चर्य मनमा भयो अघि भन्या उठ्यो पछि रिस पनि। मुक्का खाई लगारी यो त पनि फेर फर्क्यो भगुवा भनी। बालीले पनि फेर कछाड कसी तयार भइजान लाग्या जसै। ताराले त नजाऊ यस बखतमा भन्दै समातिन् तसै। कोही वीर बलवान सहाय मिलिपो सुग्रीव आया यहाँ। सहायै नभया त यही घडीमा सुग्रीव फिर्थ्या कहाँ। ताराका यी वचन सुनेर बलवान वीरबाली बोल्छन् तहाँ। हे प्यारी नडराउ को छ मसरी विराज दोस्रो यहाँ। सुग्रीवलाई सहज सहाय सहितै मारेर फिर्न्या म छु। बिरहुँ हाँक दिँदा कसो गरी बसौँ शङ्का नमान्या कछु। बालीका यी वचन सुनिकन तहाँ ताराजीले फेर पनि भन्छिन् नाथ कछु सुनि बक्सनु हवोस् क्या भन्दछे यो भनी। बिन्ती गर्छु मै त कुरा हजुरमा साक्षात् अयोध्यापति श्री रामचन्द्र सहाय छन् अब तहाँ चल्दैन जोर एक रति। सुग्रीवसित मित्यारीलाई रघुनाथ ज्यूले पिछामा लिया। बाली मारी म राज्य राज दिउँला भन्या यो वचन यो दिया। भन्या बातहरूमा हुँदा वनमा सुनेर अङ्गद यहाँ आई सब ती कुरा मलाई अघि नै भन्थ्यो नजाऊ तहाँ। सुग्रीवसित विरोध नराख तिमीले जाऊ र ल्याऊ यहाँ। यो राज सुग्रीवलाई देऊ अब त जित छैन तिम्रो तहाँ। श्रीरामका दुई पाउमा पर तिमी गर्नन् प्रभुले दया। साँचा हुन् यी कुरा बुझी लिनुहोस् भोग गर्न इच्छा भया। यति बिन्ती गरेर पाउ दुईमा पक्रेर रोइन् जसै। तारालाई बुझाउन कन तहाँ फेर बाली बोल्या तसै। हे प्यारी नडराउ कति रघुनाथ साक्षात् रमाका पति। नारायण भनी चिन्दछु म पनि सो नाथ हुन् जगतका गति। ताहाँ छन् रघुनाथ भन्या चरणमा पर्न्या छु चाँडै उहाँ। सुग्रीवै छ फगत भन्या सहजमा मार्न्या छु छाड्छु कहाँ। सुग्रीव कुन बलियो छ पाजी भगुवा त्यो लड्न मनसु बलिन्या। त्यस पाजी कन डाकी आज कसरी यो राज्य मैले दिन्या। तस्मात् शोक नगरी बसिरहु तिमी जान्छु म ताहाँ भनी। लड्नैलाई कछाड कसिकन तयार भई बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै। रुखको आड गरी तहाँ प्रभुजीले एक बाण छाड्या तसै।
बाण बज्र्यो जब बालिका हृदयमा सर्वाङ्ग बाधा गरी, पृथ्वी कम्प गराई झट्ट ताई गिर्या वीरबाली मूर्छा परी। मूर्छा दुई घडी पर्यापछि अलिक चैतन्य आयो जसै, देख्या श्री रघुनाथलाई खुसी भई सामने बस्या क्या तसै। भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो विराम क्या गर्या, धर्मै छाडी लुकेर आज तिमीले मार्यौ मैले मर्या। यो क्या क्षेत्रीय धर्म हो लुकी लुकी वीरबाण छोड्छन् कहीँ, क्षेत्री भइकन धर्म छोडी लड्न्या एक आज देख्या यहीँ। सामने भइकन बाण छोडी तिमीले मार्थ्यौ त खुब यस थियो, सुग्रीव हो कति साख महु कति कुसाख, हा दैव क्या मन दियो। सीता रावणले हर्यो भनी बहुत सन्ताप मनले गरी, सुग्रीवलाई सहायली मकनता लुकेर चोर झैँ गरी। मार्यो यो अति चुक भयो गरौँ कसो बाँच्थ्या त यहीँ बसी, रावणलाई कुलै समेत सहजमा झिक्थ्या म पाता कसी। लङ्कापुरी समेत पनि म बलले झिक्थ्या सहजमा यही, पाजी रावणलाई मार्न तिमीले क्या जानु पर्थ्यो उहीँ। चोरी मारी लिँदा नयस हुन गयो मासु नखानु भयो, धर्मात्मा तिमी पापी झैँ हुन गयौ ज्यान व्यर्थ मेरो गयो। बालीका यी वचन सुनेर रघुनाथ भन्छन् त बोल्छस् कति, बाली हुँ भनी गर्व गर त पनि हेर साँच्चै त होस् दुर्मती। पापको डर रतिभर नराखी तैँले खुस भई बुहारी हरिस, सोही पाप अहिले प्रकट हुन गयो त्यस पापले पो मरिस। धर्म स्थापना गर्नलाई त यहाँ अवतार मैले लिया, धर्मै जानी अधर्म ठानी अहिले तैँलाई मारिदिया। श्रीरामका यी वचन सुनि प्रभु भनी जानी चरणमा पर्या, बानर हुँ रघुनाथ क्षमा गर भनी हात जोडी बिन्ती गर्या। नाम उच्चारणले फगत सहजमा संसार सागर तरी, ख्वामी त जान्छु हजुरमा अब भन्या मैले त दर्शन गरी। पाया मरण म भाग्यको कति बखान मेरो म अहिले गरौँ, को पाउँछ हजुरलाई भगवान मरन्या बखतमा बरु। मेरो त गति यही थियो मिलिगयो जान्छु परमधाम म त, अङ्गदमाथि दया रहोस् हजुरको हाजिर छ सेवक उता। मेरा छातीमा छ बाण हजुरको यो खैँची छोइदिँदा, शीतल देह हुन्या थियो सहजमा प्राण आज जान्या थिया। बालीका यी वचन सुनि प्रभुजीले बाण झिकी छुँदा भया, ठाकुरका अघि देह छाडी खुसी भई बाली परमधाम गया। बालीका सँगमा थिया जति तहाँ बानर ती भागी गया, ताराजीसित गई उहाँ सब हवाल विस्तार गर्दा भया। रामजीले लुकी बाण छोडी सहजै बाली त मारिदिया, सुग्रीव मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया। यो राज अङ्गदलाई बक्सनु होस् ढोका सहरको थुनी, बस्छौँ जल्दी हुकुम होस् हजुरको, क्या हुन्छ धेरै गुनी। यति बिन्ती गर्या र बानरहरू जल्दी तयारी भया, हुकुम माफिक काम गर्न भनी सब बानर खडा भइरह्या। ताराको विलाप, रामले तारालाई बुझाउनु र सुग्रीवले राज्य पाउनु। बालीको परलोक भयो भनी खबर सुनिन्द्र तारा रुँदै, हा नाथ आज कता गयौ भनी बहुत बिहबल निरन्तर हुँदै। क्या गर्छु अब पुत्र राज्य धनले भन्दै ती तारा जहाँ बालीको परलोक भयो उही जग्गा सोधेर पहुँचिन् तहाँ। बालीको दुई पाउ पक्री बहुतै रुँदै विलाप खुप गरी भन्छिन् श्री रघुनाथलाई, रघुनाथ फेर बाण अहिले धरी। मारीले मलाई जान्छु म पनि मेरा पतिका सँगै, खोज्छन् स्वर्ग विषय मलाई पतिले कहाँ म बस्छु नगई। पत्नीसित वियोग हुँदा यति विलाप हुँदा रया छन् भनी मालुम सब त तै छ, फेर म भनु क्या पर्दैन भन्नु पनि। पत्नी दान गरी पुण्य हुन्छ जति सो मिल्न्या छ पुण्यै पनि, तसमात् आज अवश्य हान सरले जाओस् पति थै भनी। यति बात अघि रामसित गरी फेर सुग्रीवलाई पनि भन्छिन् लौ गर राज्य आज खुसीले मितले दियाको भनी। ताराका यी वचन सुनिकन बहुत आयो प्रभुमा दया, तारालाई बुझाउन कन तहाँ एक तत्त्व भन्दा भया। रामले तारालाई बुझाउनु, सुग्रीवले राज्य पाउनु। हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ यदि भन्या मर्दैन जीव त कहीँ, देहै हो पति भन्दछौ त किन शोक गर्छौ उछ उता यही। श्रीरामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्, जुन सन्देह पर्यो ता मनमा सो मात्र सोधी भइन्। हे नाथ मरजी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो मकन त को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु पनि भन्या जड पो छ यो देह त, ईश्वर हो उही गर्छ भोग भनु भन्या सक्दिन भन्नै म त। साह्रै मोह भया म त हजुरको एकै वचनले गरी, माया राखी बुझाइ बक्सनु हवोस् आज्ञा न मेरो हरि। ताराका यी वचन सुनिकन बहुत माया मनैमा धरी, तत्त्व ज्ञान सब ताई बक्सनु भयो खोलेर विस्तार गरी। हे ताराजी नरौ आज मनले संसार छ झुटो भनी, झुटो कनरी तले छ यो भनी भन्या भन्छु म विस्तार पनि। म त नित्यै पो हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरि गया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक मनमा लिँदैनन् ताही तक फजिती पनि छन् सब जनमा। स्फटिक जस्तो जीव हो शरीरहरूलाई बुझिलिनु, स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त छ दिनु। लाहाका सँग बस्दा स्फटिक म छु लाल भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। स्फटिकले रातो छु भनिकन सुहावोस् त ऊ पनि सुहावस यस जीवले शरीरसँग मर्छु म भनी। न त जीव मरन्या हो शरीरसँग लागेर उनको, न रातो हुन्या हो स्फटिक सब खेल जान मनको। मनैका खेले जीव शरीरमै हुँ भन्दछ भनी, जहाँ तक जान्दैनन् फजिती तहीँ तक मिल्दछ पनि। मनैको खेल यो हो भनिकन त जान्या तरी गया, नजान्या जीव जो हुन् उति त सब फन्दामा परिगया। शरीरमै हुँ मेरै धन जनहरू हुन् भनी जसै, पर्यो मनका खेलमा जब तब फजिती मिल्छन् बुझ जसै। म त नित्यै पो हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरिगया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक मनमा लिँदैनन् तहीँ तक फजिती पनि छन् सब जनमा। स्फटिक जस्तो जीव हो शरीरहरूलाई बुझिलिनु, स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त छ दिनु। लाकासँग बस्दा स्फटिक म छु लाल भन्छ जसरी, यो शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। स्फटिकले रातो छु भनिकन सुहावोस् त ऊ पनि सुहावोस् यस जीवले शरीरसँगमा मर्छु म भनी। न त जीव मरने हो शरीरसँग लागेर जनको, न रातो हुन्या हो स्फटिक सब खेल जान मनको। मनैका खेले जीव शरीरमै हुँ भन्दछ भनी, जहाँ तक जान्दैनन् फजिती ताहीँ तक मिल्दछ पनि। मनैको खेल यो हो भनिकन त जान्या तरी गया, नजान्या जीव जो हुन् ऊ त सबभन्दा फरी गया। शरीरै मै हुँ मरे मेरै धनजनहरू हुन् भनी तसै, बर्यो मनमा खेलमा तब फजिती मिल्छन् बुझ बसै। बिना सतका सङ्गले बिना गुरु कृपाले यी फजिती अवश्यै छुट्दैनन् सकल मनका खेल नजिती। म नित्यै आत्मा हुँ शरीरहरू हुन् चार थरी चार घरीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका। भनी जान्य जनले दृढ गरी लिया भक्ति रसले, नबिर्स्याई मैले यति कहिदिया प्रीति बसले। उस जन्ममा अधिक भक्ति गर्यौ र अहिले दर्शन दिया नतर झट्ट म मिल्छु कहिले। मेरो स्वरूप रै वचन अब सम्झिलिया, छुटनन्ति सुख तिमीलाई जति तथिया। लेखै हवैन अब कर्म पनि गरिन्या, रस्ता कया भव समुद्र सब जतरिन्या। मेरो स्वरूप रही वचन जति सम्झिलिन्छन्, सब कर्म पासती सहजैसित काटिदिन्छन्। यस्ता वचन प्रभुजीको सुनि खुसी मनले, छोडिन् जति छ अभिमान पनि ताही तिनले। सुग्रीवको पनि गयो अभिमान तहाँ, रामको कृपा हुन गए पछि टिक्छ कहाँ। हुकुम भयो प्रभुजीको ताही मित्रलाई, ये मित्र सुग्रीव जलाउई बालीलाई। क्रिया गरिकन शरीर गर शुद्ध अहिले, सब काम छोडिकन यही गर आज पहिले। हुकुम भयो र तब बाली लगी जलाया, क्रिया गरिसके ती सुग्रीव ताई आया। अर्पण गरी सकल राज प्रभुका चरणमा, सेवक बनिकन म बस्छु भन्या शरणमा। सुग्रीवलाई हुकुम भयो प्रभुजीको, जो हौ तिमी सो म हुँ, जाऊ आज र गादीमा बस म त यही बनैमा रहूँ। गाउँमा घरमा बसोइन भनी मेरो प्रतिज्ञा छ यो, जानन् लक्ष्मण सँगै घर पनि भाइ गया भइगयो। वर्षाकाल बितिसक्छ यो जब तसै सीताजीको खोज गर्या, यति मर्जी भयो र सुग्रीव बहुत आनन्द सागर पर्या। लक्ष्मणजी पनि रामका हुकुमले सुग्रीवका साथ गया। सुग्रीव गदी बिसे बस्यापछि फेरि दाखिल प्रभु थै भया। भगवान रामले लक्ष्मणसँग क्रियायोगको वर्णन गर्नु। रामले ताई थियो पर्वत गिरी, त्यसका शिखरमा चढी देख्या सुन्दर एक गुफा स्फटिकको ताही गराया मणि। फलफुल ताई खचित थियो नजिकमै थियो तलाउ पनि, देख्या मन खुसी भो ता प्रभुजीको बस्नै जग्गा हो भनी। वर्षाकाल तक रया प्रभु तहाँ पर्थ्यो बखतमा झरी, जन्तु पुष्ट थिया समय ती वनका खाएर घाँस पेटभरि। बसथ्या श्री रघुनाथका वरिपरि खुब ध्यान प्रभुमा धरी, ध्यान जन्तुहरूको विचार गरी तहाँ खुसी रहन्थ्या हरि। लक्ष्मणले तहै बिन्ती एक दिन गर्या, हे नाथ पूजाको विधान पाऊ सुन्न हुकुम हवोस् खुसी भई कुन हो करुणा निधान। ब्रह्मा व्यास अरु नारद आदिहरू सब भन्छन् पूजाले सरी, अर्को तरन उपाय छैन जनको खुस छन् पूजैमा हरि। यस्तो सुनि गर्या र मन चरणमा सोध्या पूजाको विधान, साँचो तत्त्व बताउन्या हजुर झैँ को छन् दयाका निधान। यस्ता लक्ष्मणका वचन सुनि तहाँ पूजा विधि हो जति, सब संक्षेप रीतले कया प्रभुजीले लक्ष्मण भया खुसयति। रामको शोक र लक्ष्मण किष्किन्धामा जानु।
वर्षाकाल यै रीतले तै बित्यो वार्ता कथाको गरी, सम्झ्या झट्ट सीताजीलाई र विलाप फेर गर्न लाग्या हरि। किष्किन्धापुरीमा यही बीच महा मन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गर भनी बिन्ती गर्या ज्ञानले। हे राजन रघुनाथले त उपकार ठुलो हजुरको गरी, यो राज बकसनु भो हजुर कन ठुलो वीरबालीलाई हरि। सो बिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर गर्न्या हो, अब त बखत पनि भयो सब काम छोडी अबर। यादै छैन हजुरलाई त सीता खोज गर्नु पर्ला भनी बालीको गति जुन भयो उही गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनि तहाँ साँचो भन्यायो भनी सुग्रीवले तही झट्ट हुकुम अनि दिया लस्कर पठाऊ भनी। 10,000 वीर जाई सात द्वीपमा बानर जति छन् सबै खोजी आज खबर दिउन् र सब वीर जम्मा हउन् झट्ट भई। जो आबैन हुकुम बदर गरी यहाँ यी 15 दिनभित्रमा त्यसको प्राण मलिन्या छु निश्चय भनी ठानुन् सबै चित्तमा। यस्तो सुग्रीवको हुकुम हुन गयो सोही बमोजिम गरी 10,000 वीरको खटन पनि गर्या लागेन बेर एक घडी। 10,000 वीर दश दिशातिर छिटी खुस भई हनुमान रया। ती वीर दश दिशातिर कै खबर दिई अनेक सेना बटुल्दा भया। लाग्या गर्न विलाप अनेक तरहले लीला गरी राम पनि भन्छन् ती सीता कहाँ अझ पनि लागेन पत्ता भनी। यहाँ छन् ती सीता भनिकन खबर पाऊँ त जाउँ तहाँ ल्याउँ अमृत झैँ सीता कन यहाँ पाऊँ समाचार कहाँ। हे भाइ सुन जो छ आजै सीता हरन्या म त्यसको सबै कुलै भस्म गराउन्या छु करुणा राखोइन उसमा कबै। यति बात ताही भई सीता गरी फेर सीताजीको शोक गरी लाग्या गर्न विलाप अनेक तरहले त्रैलोक्यका नाथ हरि। हे सीते कसरी मदेखि पर भई बस्छेउ नि तिमी छेउ कहाँ, प्राणै थाम्न कठिन भयो म बिनु त आपत भया हुन् तहाँ। तिम्रै भेट नपाउँदा मकन त यी चन्द्र सूर्यै बन्या, तिम्रो त गरौँ क्या बखान तिमी त झन् छौ दुष्टका पास भन्या। सुग्रीव आज कृतघ्न झैँ हुन गया आयो शरदकाल पनि, सुर्तै छैन सीताजीलाई आज तक खोज गर्नु पर्ला भनी। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको गरी। लक्ष्मणले प्रभुका वचन सुनि गया बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनु होस् हुकुम मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुसी भई। भन्छन् भाइ नमार आज बहुतै हपकाउ जाऊ तहाँ, मारिहाल्न त योग्य छैन तर खुब चेताई आऊ यहाँ। हुकुम यो प्रभुको सुनिकन तहाँ लक्ष्मणजी जल्दी गया। सीतानाथ नरको लीला गरी विलाप खुब गर्न लाग्दा भया। किष्किन्धापुरी पहुँची लक्ष्मणजीले टङ्कार धनुको गर्या, पत्थर वृक्ष उठाई बानरहरू कोही अगाडि सर्या। सब बानर कन नष्ट गर्दछु भनी लक्ष्मणजीले बाण धर्या। अङ्गद आई हटाई बानरहरू जल्दी चरणमा पर्या। अङ्गदसित बहुत प्रसन्न भई झट्ट ताहाँ हराया पनि, जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भनी। सीताको खोज, बानरहरूको गृह प्रवेश र स्वयंप्रभा चरित्र। अङ्गद गइकन त्यो खबर जब दिया सुग्रीवलाई ता, जल्दी सुग्रीवले हुकुम पनि दिया, लौ जाऊ ल्याऊ यहाँ। अङ्गदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी, लक्ष्मणलाई बुझाइ ल्याऊ तिमीले सब क्रोध शान्ति गरी। यस्तो सुग्रीवको वचन सुनि तहाँ सोही बमोजिम गरी, पाउमा परी बाहुमा धरी लिया ल्याया बहुत खुस गरी। हुकुम सुग्रीवको सुनिकन तहाँ ताराजी चाँडै गइन्, लक्ष्मणलाई बुझाई खुस गरौँ भनी खुब बिन्ती गर्ने भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट, सुग्रीव चरणमा पर्या। लक्ष्मणले पनि ताई सुग्रीवजीको सातो कुराले हर्या। बाली झै हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गर्या, लक्ष्मणलाई बुझाउन कन तहाँ जल्दी हनुमान सर्या। लक्ष्मणजी पनि कामले बुझी गया, बातचित खुसीका गरी फिर्नाको मतलब गर्या प्रभु थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सैन्य पनि ली सुग्रीव खुसी भई गया, जहाँ श्री रघुनाथका थिया सै सबै दाखिल क्षणमै भया। देख्या श्री रघुनाथलाई र परै रथदेखि उत्रेर फेर लक्ष्मण सुग्रीव पाउमा परिगया, लागेन एकैछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब अलिङ्गनादि गरी सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी। लाग्या सुग्रीव बिन्ती गर्न रघुनाथ, मैले त सेना पनि लाया वीरहरू छन् अनेक तरहका, छन् इन्द्र तुल्यै पनि। यी सब ख्वामितका निमित्त खुसी भई प्राणै दिन्या छन् जसो आज्ञा हुन्छ हवस् यहाँ हजुरको गर्छन् ती अहिले तसो। खुसी भई रघुनाथको हुकुम भो हर्षाश्रुधारा गरी ये सुग्रीव सखे यी बानरहरू जाउन् दिशा दशभरि। जहाँ छन् ती सीता ताही पुगी खबर ल्याउन् भनी रामको हुकुम पाई पठाई बानरहरू उर्दी दिया कामको। जाओ वीरहरू दिशा दश विषे सीताजी मिल्छिन् जहाँ, पत्ता लाई सीताजीको खबर लिई फर्केर आओ यहाँ। महिना दिन बिताई एक रति खबर केही नपाई त जो ढिल गर्ला तसलाई त म सहजै मार्न्या छु मर्न्या छ त्यो। यस्तो झट्ट हुकुम गरी अरू दिशा बानर पठाया अमर, दक्षिणतर्फ बडा बडा वीरहरू छानी पठाया जबर। अङ्गदलाई र जाम्बवान र हनुमान वीरनल सुषेण फेर सुरभ मन्द दुई विध आठ पठाई प्रभुका पासमा रया एक फगत। हुकुम पाई ती आठ वीरहरू पनि झट्ट जान लाग्या जसै, हातमा औँठी लिएर एक हुकुम भो रामचन्द्रजीको तसै। जाऊ काम पनि सधी आऊ हनुमान, लिजाऊ औँठी पनि, मेरो नाम यही औँठीमा छ र दिया सीताजी चिन्लिन् भनी। यो काम सिद्ध गराउन्या त तिमी छौ, तिम्रो छ यो बल भनी, चिन्याको छु तबै त भन्छु म सुबै हुन्या छ रस्ता पनि। यति श्री रघुनाथको पनि हुकुम पाया र औँठी लिया, खुसी भई हनुमानले प्रभुजीमा सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकुमले दक्षिण दिशामा गया, सर्वत्रै पृथ्वी ढुँडी ढुँडी सबै घुम्दै ती जाँदा भया। एक दिन विन्ध्यगिरी विषे वनमा देख्या र राक्षस जसै रावण हो कि भनी मुठी कसी कसी मार्या कसैले तसै। रावण होइन यो त जाउँ भनी फेर अर्का बनैमा गई, ढुँड्थ्या प्यास बढ्यो र जल पनि ढुँडी हिँड्थ्या ती आकुल भई। गुफादेखि त पाख चिसा गरी गरी हाँस निस्किँदा देखि त्यस गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुत बस्ती बेस। ठन्डा जलसितका तलाउ पनि धेर, सब वृक्ष फल फूल भरी, धेर छन् घर घरमा छ चिज पनि अनेक हिरा जवारात धरी। गुल्जार देख्नु भन्या मनुष्यहरू त एक देख्नु नाही कहीँ, एक योगिनी स्वयं प्रभा कन फगत ध्यान गर्दी देख्दा तही। स्वयं प्रभा चरित्र। सोधिन योगिनीले प्रणाम तब गर्या, कुन काम आयो यहाँ, क्या मन शुभ छ बताऊ फेर अब उपर जानु छ इच्छा कहाँ। यस्ता योगिनीका वचन सुनि तहाँ बोल्या हनुमानले, आयौँ आज यहाँ सबै यतिजना केवल जलै खानले। काम यही हो यति काम गर्नु छ भनी विस्तार सुनाया जसै, साह्रै खुस हनुमानका वचनले हुँदै भइन्ती तसै। बोलिन् फलफूल खाऊ जल पनि पी फर्केर आऊ यहाँ, मेरो नाम बताई आज त म त जान्छु प्रभु छन् जहाँ। यस्ता योगिनीका वचन सुनि गया जलपान गरी फेर पनि आया योगिनीले गरिन् सब कुरा रामका यी दूत हुन् भनी। हेमाकी सखी हुँ सखी गई गइन् उनका वचनले यहाँ धेरै वर्ष बसी प्रभु भजिलिँदा अहिले कृतार्थै भया। भन्थिन् राम अवतार हुन्या छ हरिको हरन्या छ रावण सीता, खोज्न्या बानर आउनन् तै तलक यहीँ रौ तिमी त। बानरको रघुनाथको गरी पूजा यही ब्रह्मलोक पाउली, जान्छु आज म त तिमी बसिरहु केही कालपछि आउली। यस्तो आरती दिई गइन् सङ्गिनीज्यू जुन ब्रह्मलोक हो उहाँ, नाच्दैमा शिव खुस हुँदा अघि दिया यो स्थान बस्ती यहाँ। पुत्री हुन् उत विश्वकर्मकी महु गन्धर्व कन्या सबै, बिस्तार आज कया म जान्छु खुसी भई जहाँ प्रभु छन् अबै। आँखा चिम्ल पुराइदिन्छु सहजै रास्ता विशेष छिड महा, जाओ तिमीहरू पनि भनी सहज पहुँचाई रस्ता महा। श्री रामचन्द्रजी थै ती योगिनी गइन् बानर पुग्या रस्तीमा, पहुँचिन् योगिनी रामको कुटी जहाँ थियो उसै बस्तीमा। रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्रीमा, मेरो ध्यान गरी यो बिताऊ र शरीर पाउली परम धाम तहाँ। जो तिम्रा मनमा छ त्यो सब पुगोस् यस्तो त बरली गइन् बद्रीमा गई रामका वचनले संसार तरनी भइन्। बानरहरूले मर्न निश्चय गर्नु र सम्पातीसँग भेट। सीता खोज्न भनेर बानरहरू फिर्थ्या सबै वनमा, सीतालाई नपाउँदा बितिगयो धेरकाल एक दिन तहाँ। अङ्गदले अति शोक गर्या अब सहज मार्छन् सबैको गयो, प्यारो प्राण गरौँ कसो अब मर्यौँ बाँच्नु यही तक भयो। सुग्रीवले त मलाई मार्नु छ सहज पाया नि यो पनि, मार्छन् निश्चय शत्रु जानी अहिले यो शत्रुको बीज भनी। केवल राम कृपा हुँदा अघि बाँच्या अहिले त रामले पनि दिन्छन् निश्चय मार्नलाई मतलब खोजेन सीता भनी। अङ्गदका यी वचन सुनिकन तहाँ कोही बिन्ती यो पार्दछन्, हे साहेब यहीँ बसौँ यहीँ बस्या कुन पाठले मार्दछन्।
अङ्गदका अरू बानर आदिहरूका सुन्यार कुरा तहाँ, बोल्या श्री हनुमानले किन बहुत छोटो गर्यौ बात यहाँ। सुग्रीवका प्रिय छौ अवश्य भगवान रामचन्द्रजीका पनि, साँचो भन्छु म बेस कुरा हजुरमा यस्तो छ कारण भनी। भूभार हरण भनेर राम अवतार आदि पुरुषको भयो, कसले सक्छ सीताजी हरण नै त इच्छा प्रभुकै छ यो। मानिसको अवतार भयो प्रभुजीको सेवक त बानर भई, गर्छौँ सेवन भक्तिले प्रभुजीको केवल हुकुममा रही। जान्या छौ पछि धाममा पनि सँगै यो जान मनले यहाँ, क्या गर्छौ मनमा कुतर्क हरिको रिस छैन कसैमा। यस्ता बात हनुमानका सुनि बुझ्या अङ्गद र खुसी भई, विन्ध्याचल गिरीका कुना कुनी समेत सम्पूर्ण खोज्दै गई। पहुँच्या छ्यार समुद्रका तिरमा पर्वत थियो एक तहाँ, त्यसको नाम महेन्द्र हो नजिकमा देखिन्छ सागर जहाँ। पृथ्वीमा नमिलिन् सीता न जलमा जान्या छ बाटो कतै, खोजौँ जाउँ भन्या सक्यौँ पृथ्वी सब पायौँ न सीता कसै। फर्की जाउँ भन्या पनि अब सहज मार्छन् त चाहिँ यही, मर्नु आज निको भनेर तिरमा बाँदर बस्या सब तही। सम्पाती अति वृद्ध गिद्ध वनमा थिया ती निस्क्या जसै, हेर्या दृष्टि फिराई त्यसतिर महा देख्या ती बानर तसै। बोल्या वाक्य पनि म भर्छु अब पेट पाया आहारा भनी, अङ्गद वीरहरूले सुन्या रही वचन साह्रै डराया पनि। लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो त काल, मर्छौँ आज अवश्य मार्छ यसले यो गिद्धको हेर चाल। क्या बात भाग्य जटायुको प्रभुजीको प्यारो हुन्या काम गरी, ठाकुरलाई रिझाई पार पनि गया संसार सागर तरी। व्यर्थै हामी त गिद्धका मुख विषे सब पर्न आँट्यौँ यहाँ, यति बानरका वचन सुनि तसै सम्पाती बोल्या तहाँ। हे वीर हो नडराउ आज तिमीले प्यारो सुनायौ कुरा, मेरै भाइ जटायु हो कहु खबर त्यसका त सबै पुरा। अङ्गद वीरहरूलाई निर्भय दिई यति भन्या थ्या जसै, सब वृत्तान्त बताई अङ्गदजीले विस्तार सुनाया तसै। सम्पाती ताही भन्दछन् मकन लौ लैजाऊ सागर महा, दिन्छु आज जटायुलाई जलदान चाँडो मैले तहाँ। सीताको म बताउला सब खबर स्नान अञ्जली दान गरी। यी बात सुनि उचाली झट्ट लगिदिया सम्पातीले स्नान गरी। दिया अञ्जली दान जसै फेरि उही ल्याएर राखिदिया। सम्पाती खुसी भई सबै कहिदिया आपत्ति देख्दै थिया। सम्पातीको आत्मकथा। हे वीर हो म त गिद्ध हुँ र मसित देख्छु नजरले पनि। यहीँ छन् यही भेष छ यतिसँग छन् यस्तो छ चाला भनी। भन्छु सब तिमीलाई 400 कोस जो कुद्न सक्छौ यहाँ, सो लङ्का पनि पुग्दछौ उति कुद्या पहुँचिन्छ लङ्का महा। लङ्कामा ती सीताजी छन् ताई गया मिल्छिन् सीताजी ताई। गाह्रो 400 कोस कुद्न छ तै जाऊ नजाऊ कहीँ। रावणले लगी भित्री गुप्ती वनमा राख्याकी छन् वेश गरी। पहुँची भेट गर जान सक्छ तिमीमा कोयो समुद्रै तरी। अशोकको वनभित्र वृक्ष छ असल एक सिंसपाको ताही। सीता छन् उही भेट हुन्या छ तै लौ जाऊ गयो काल यही। क्यारो रावणलाई मार्न म सहज मार्न्या थिया हो रको। साक्षात सूर्यजीका कठोर किरणले प्वाखै डढ्या सब पो। जाऊ 400 कोस कुद्न सकन्या कुन वीर छ सागर महा। सीताको समाचार खबर बुझी सहज फर्केर आऊ यहाँ। यो समाचार बताई फेर खुसी भई आफ्नो हवाल सब कया। जुन रीतले अघि पाख डढ्या र विपत्ति पाई अनेक ताप सया। सम्पाती र जटायु भाइ दुई हौ हाम्रो बुझौँ बल भनी। बल जान्नकन दुई भाइ उडी गई श्री सूर्य बिम्बै मनी। पुग्दा माथि जटायुले त अति ताप मान्या र छोप्या जसै। पाच्या भाइ जटायु क्यारु म गिर्या मेरो डढ्या प्वाख तसै। उचादेखि गिर्या म विन्ध्यागिरीमा 3 दिन त मुर्छा भया। बिउत्या थ्या जब चन्द्रमा मुनि मिल्या तिनका नजिकमा गया। सोध्या ती ऋषिले र सब जब भन्या आफ्ना विपदको गति। मेरो चित्त बुझाउ नकन भन्या सब दुःख हुन्छन् जति। यस्तो हुन्छ विपत्ति गर्भ रहँदा यो हुन्छ यौवन महा। यस्तो हुन्छ बुढो हुँदा त भनु क्या थाहै छ सब मनमा। जहाँ देह छ ताही दुःख छ भनी पर्दैन भन्नु पनि। जहाँ देह बन्यो र दुःख छ चिन्या साँचो कुरा हो भनी। तसमात दुःख नमान देह छ त रोग दुःख आदि सारा सही। श्रीरामको अवतार हुन्या बखत तक यसै जग्गामा रही।
केही काल बिताउ राम अवतार होला र सीता पनि हरला रावणले र त्यस बखतमा सीताजी खोज्नै भनी। वीर बानरहरू आउनन् तीसँग भेट होला उ बेला महा, सीताको समाचार जसै त कहोला प्वाख उम्रनन् फेर तहाँ। भन्थ्या सोही कुरा सबै पुगी गया यी प्वाख उम्र्या पनि, प्वाख देखाई बिदा भई उडी गया जाऊ तिमी लौ भनी। समुद्र तर्ने सल्लाह। अङ्गद वीरहरू खुस भया अब मिलिन् सीता भनी सब जसै, लाग्या गम्न समुद्रलाई र गमन गर्नै नसक्नु कसै। फेरि ताप मनमा पर्यो र अति शोक अङ्गदजी गर्दा भया, अङ्गदलाई बुझाउनकन अघि श्री जाम्बवानजी गया। साहेब शोक रति भर कदापि नहोस् जाउन् हनुमान भनी, अङ्गदलाई बुझाई झट्ट हनुमान जीका नजिकमा पनि। पहुँची बेस स्तुति गर्दछन् किन यहाँ चुपचाप भई दूर रह्यौ, रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयौ। क्या वर्णन बालको गरौँ जब तिमी जन्म्यौ उसै फल भनी, पाक्याको फल ठानी सूर्य कनता हातले म टिप्छु भनी। आकाशमा जब त कुद्यौ त 2000 कोश तक पुगी फेर झर्यौ, यस्ता बालकमै थियौ किन यहाँ कोश 400मा डर्यौ। सुन्या सब हनुमानले स्तुति तहाँ जो जाम्बवानले गर्या, साह्रै खुस हनुमान भया र खुसीले खुब गर्जना पो गर्या। पर्वत तुल्य बडो शरीर धरी वचन बोल्या म सागर तरी, लङ्का भस्म गराई रावण समेत सब सैन्य चूर्णै गरी। सीतालिकन आउँछु कि रिसले झुन्ड्याई रावण पनि, जिउँदै दाखिल गर्छु राम चरणमा खुनी हजुरको भनी। कि त छन्ती सीता यहाँ भनी खबर मात्रै सीताको लिई फिर्छु श्री रघुनाथका चरणमा तन मन वचन सब दिई। श्री रामका चरणारविन्द मनमा धार्या र उठ्या जसै बोल्या श्री हनुमानले यति कुरा श्री जाम्बवानले तसै। भन्छन् श्री हनुमानलाई तिमीले भेट मात्र अहिले गरी फर्किआऊ सीताजीको खबर लिई एक्लै नलड्न्या गरी। ख्वामितका सँग लागि गइकन पछि सकभर लडौँला भनी भन्दा खुसी भई बिदा भई लिया झट कुद्न मन शुभ गरी पनि। भन्छन् श्री हनुमानलाई तिमीले भेट मात्र अहिले गरी फर्किआऊ सीताजीको खबर लिई एक्लै नलड्न्या गरी।
मितका सँग लागि गइकन पछि सकभर लडौँला भनी भन्दा खुसी भई बिदा भइलिया झट कुद्न मन शुभ पनि। लाल मुख पीत शरीर गरी गिरी उपर जल्दी हनुमान गया। सब प्राणीहरूले ताती हनुमान जीलाई हेर्दा भया। इति किष्किन्धाकाण्ड समाप्त। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बोले सिया रामचन्द्र भगवान को जय।